नमस्कार। वर्ष 2077 को वार्षिक राशिफलमा स्वागत छ। म भुवन भूषाल। उपप्राध्यापक फलित ज्योतिषाचार्य लक्ष्मी प्रसाद बरालले तयार पार्नुभएको वार्षिक राशिफल प्रस्तुत गर्दैछौँ। यो राशिफलमा तपाईको यो वर्ष कस्तो रहन्छ, कुन राशि हुनेहरूका लागि कुन कुन महिना शुभ छन्, कुन कुन महिनामा महत्त्वपूर्ण काम नआँटेको राम्रो, कुन कुन महिनामा कुन कुन ग्रहको दोष छ, ती दोष निवारणका लागि के गर्यो भने दोष निवारण हुन्छन् भन्ने सम्म पनि प्रस्तुत गरेका छौँ। कृपया आफ्नो र आफ्नो परिवारको राशिफल सुनि कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला। प्रस्तुत छ यो वर्षको वार्षिक राशिफल। सुरुमा मेष राशि। मेष राशिलाई कर्म र भाग्यभावमा बृहस्पतिको अनुकूल प्रभावले यो वर्ष विभिन्न अवसरहरू प्राप्त हुनेछन्। कर्मयोगबाट उत्साहजनक उपलब्धि हासिल गर्दै सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। पेसा व्यवसायमा स्थापित भइनेछ र लक्ष्य अनुसार काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सक्नुहुनेछ। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ, अध्ययनले उचाइको बाटो समाउनेछ र प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। धर्मकर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइनेछ। भाग्यले असल प्रेमापात्र जुराउनेछ भने एक्लो जीवनले घर गृहस्थीको मार्ग अवलम्बन गर्ने बलियो सम्भावना छ। यही वर्ष सन्तान सुखको योग समेत रहेको छ। कर्मभावमा शनिको उपस्थितिले कर्मक्षेत्रमा सक्रिय प्रभाव जमाउन बाधा पर्नेछ। आफ्नै कमजोरीले विवाद निम्त्याउनेछ भने आलस्य र ढिलासुस्तीले काममा पछि परिनेछ। वर्षको उत्तरार्धमा राहुको प्रतिकूल प्रभावले वाणी तथा लेखनद्वारा व्यक्त विषय विवादास्पद बन्न सक्छ। असंयम बोली व्यवहारले शुभचिन्तकहरू टाढिनुका साथै समाजमा आलोचित भइने सम्भावना देखिन्छ। जन्मकुण्डलीमा प्रतिकूल राहु हुनेहरूलाई लाञ्छना, अर्थहानि, वादविवाद जस्ता समस्या पनि देखा पर्नेछन्। केतुको प्रभावले कब्जियत, शूल तथा चोटपटक जस्ता बाधा निम्त्याउन सक्छ। प्रतिकूल समयमा पनि अनिष्ट ग्रहको शान्ति र आफ्ना इष्ट देवताको पूजा आराधना गर्दा समस्याबाट छुटकारा मिल्नेछ। बटुक भैरव, छिन्नमस्ता र हनुमानजीको पूजा आराधना गर्दा राहु र केतुजन्य दोषमा कमी आई फाइदा हुनेछ। तुलनात्मक रूपमा वैशाख, साउन, मङ्सिर र चैत महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछन् भने असार, असोज, माघ र फागुन महिनामा विशेष अर्थलाभ हुनेछ। यो वर्ष मेष राशि हुनेहरूलाई। वृष राशि। वृष राशि हुने तपाईलाई यो वर्ष वर्षको प्रारम्भिक र अन्तिम समयमा उत्साहजनक र उपलब्धिमूलक हुनेछ। रोकिएका धेरै काम सम्पादन हुनेछन्। धर्मकर्म तथा परोपकारी काममा प्रवृत्त भइनेछ। अध्ययनले नयाँ गति लिनेछ। व्यवसायमा उल्लेख्य प्रगति हुनेछ र मेहनतले बलियो नोकरीका साथै दाम, इनाम र प्रतिष्ठा दिलाउनेछ। भाग्यले मनमिल्ने प्रेम पात्र जुराउनुको साथै गृहस्थीको बलियो जग बस्नेछ। सन्तानका माध्यमबाट सुख प्राप्त हुनेछ। विदेश ताक्नेहरूलाई यात्राको अवसर प्राप्त हुनेछ भने स्वदेश फर्किनेहरूलाई उपयुक्त वातावरण बन्नेछ। तर श्रावणदेखि कार्तिकसम्म भने बृहस्पति र शनि कष्टभावमा जानाले काम रोकिनुको साथै लक्ष्य प्राप्त गर्न समस्या पर्नेछ। व्यावहारिक समस्या सुल्झाउन ऋणको बोझ उठाउनु पर्नेछ। प्रतिकूल स्वास्थ्यका बावजुद कामको चाप बढ्नेछ। अध्ययनमा समय दिन नसकिएला। बौद्धिक सम्पत्तिबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। आत्मीय जनसँग बिछोडिनु पर्दा मन व्यथित हुनेछ। राहु प्रतिकूल हुनाले केही प्रतिबन्धको घेरामा परिएला। वर्षको पूर्वार्धमा धनहानि र उत्तरार्धमा मानहानि हुन सक्छ। आलोचक बन्नेछन् भने शुभचिन्तकहरू टाढिन सक्छन्। केतुको प्रभावले सुरुमा स्वास्थ्य बाधा र उत्तरार्धमा पारिवारिक समस्या निम्त्याउन सक्छ। तापनि मङ्सिरदेखि पुनः भाग्योदयका साथ जीवनको उज्यालो पक्ष प्रारम्भ हुनेछ। शनिदोष निवारणका लागि कालीको पूजा र प्रत्येक शनिबार पिपलमा जल चढाउनाले, बृहस्पतिका लागि बङ्गलामुखी र शिवजीको पूजा गर्नाले र राहु केतुको शान्तिका लागि बटुक भैरवको पूजा गर्नाले लाभ हुनेछ। आफ्ना इष्ट देवताको पूजा आराधना गर्दा पनि फाइदै हुनेछ। साउन, कार्तिक, फागुन र चैत महिनामा विशेष फाइदा हुनेछ भने वैशाख, जेठ, भदौ र पौष महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईलाई यो वर्ष अवसर र चुनौतीका श्रृङ्खला दोहोरिने हुँदा व्यवहारिक समस्यासँग जुझ्नुपर्नेछ। असारसम्म कष्टभावमा शनि र बृहस्पतिको उपस्थितिले अध्ययन र धर्माचरणमा बाधा, स्वास्थ्यमा समस्या, साझेदारीमा झमेला, व्यापारमा हानि र नोकरीमा दुर्गम स्थानान्तरण जस्ता व्यवधान आउन सक्छन्। मस्तिष्कमा राहुको उपस्थितिले काम, क्रोध आदि प्रवृत्ति बढ्ने देखिन्छ।
श्रावणदेखि बृहस्पतिको अनुकूल स्थानान्तरणले रोकिएका काम बन्नुको साथै जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। अध्ययनमा राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। भाग्यले प्रेमपात्र जुराउनेछ भने प्रेम सम्बन्ध वैवाहिक मार्गतर्फ अघि बढ्नेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना छ। यति बेलाको मेहनतले वर्षभरि फाइदा दिनेछ। व्यापार व्यवसायमा सुधार आउनेछ। समाजसेवा एवं परोपकारी काममा मन जानेछ। यसबीचमा शनिको पनि स्थानान्तरण हुनाले धेरै अवरोध हट्नेछन्। तर राहु खर्च भावमा जानाले असोजदेखि फजुल खर्च वा धनहानि हुने देखिन्छ। मङ्सिरदेखि बृहस्पति र शनि सुरुमै स्थानमा फर्किने हुनाले आशालाग्दो परिवेशबाट अवरोहण हुँदै पुनः उतार चढावको अवस्था आउन सक्छ। जन्मकुण्डलीमा शनि र राहु प्रतिकूल हुनेहरूलाई झुटा आरोप, काममा विलम्ब, आर्थिक कठिनाई, मानहानि जस्ता समस्या आइरहनेछन्। प्रतिकूल ग्रहदोषबाट मुक्त हुन सम्बद्ध ग्रहहरूको पूजा, जप, अनुष्ठान गर्न सकिन्छ। शनिका लागि काली र हनुमानको आराधनाका साथै शनिबार पिपलमा जल चढाउनाले, बृहस्पतिका लागि बङ्गलामुखी र शिवजीको उपासना गर्नाले, राहु र केतुका लागि बटुक भैरवको पूजा गर्नाले फाइदा हुनेछ। आर्थिक रूपमा वैशाख, भदौ, मङ्सिर र चैत महिना बढी फाइदाजनक रहनेछन् मिथुन राशि हुनेहरूलाई यो वर्ष। कर्कट राशि। कर्कट राशिलाई यो वर्ष उत्साहजनक प्रारम्भिक परिवेशबाट बीचमा केही अवरोध भए पनि उत्तरार्धमा सफलताको उचाइ प्राप्त गर्न सक्नुहुनेछ। गृहस्थी भावमा बृहस्पतिको उपस्थितिले वर्षारम्भदेखि नै विभिन्न अवसर प्राप्त हुनेछन्। पढाइ लेखाइ सामान्य रहे पनि नतिजाले उत्साह जगाउनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना देखिन्छ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने साइत जोड्न सक्छ। व्यापार र उद्योगले उचाइमा पुर्याउनेछ। यो वर्ष भाग्यले प्रेमपात्र जुराउनेछ। घर गृहस्थी र सन्तान सुखको भागीदार भइनेछ र जीवनशैलीमा परिवर्तन आउनेछ। देवगुरुका साथमा शनिको समेत युति सम्बन्ध रहेकाले जन्मकुण्डलीमा शनि प्रतिकूल हुनेहरूलाई घर गृहस्थीमा केही बाधाहरू आउनेछन्। पति पत्नीमा असमझदारी, जीवनसाथीको स्वास्थ्यमा कमजोरी, काममा ढिलासुस्ती, आर्थिक मन्दी, घर जग्गा बन्धकी जस्ता समस्या आउलान्। श्रावणदेखि कार्तिकसम्म दुवै ग्रह शत्रुभावमा जाने हुँदा खर्च बढ्नेछ। रोग र शत्रु भने परास्त हुनेछन्। व्यापारमा साझेदारी विखण्डित हुनाले एकल अवधारणातर्फ अग्रसर भइनेछ। राहुको प्रभावले भदौसम्म फजुल खर्च, जरिवाना र नोक्सानीको भागीदार बन्नु परे पनि असोजदेखि आयभाव सम्वर्धन गर्ने हुँदा वर्षको उत्तरार्ध विशेष फलदायी हुनेछ। मङ्सिरदेखि सुख समृद्धि बढ्नुको साथै जीवनशैलीमा परिवर्तन आउनेछ। भदौसम्म राहु प्रतिकूल रहने हुँदा बटुको भैरव र छिन्नमस्ताको पूजा गर्नुहोला। शनिको दुष्प्रभावलाई शान्त पार्न वर्षभरि काला भगवती र हनुमानजीको आराधना गर्नुपर्नेछ। आफ्ना इष्टदेवको आराधनाले पनि मनोबल उच्च हुनेछ। यो वर्ष वैशाख, जेठ, असोज र पुस महिना विशेष लाभदायक हुनेछन्। असार, साउन, कार्तिक र फागुनमा केही हानि हुनेछ यो वर्ष कर्कट राशि हुनेहरूलाई। सिंह राशि। सिंह राशि हुने तपाईँलाई यो वर्ष परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि विशेष फलदायी नै रहनेछ। प्रारम्भमा शनि र राहु अनुकूल हुनाले विभिन्न अवसरले पछ्याउनेछन्। उद्योग, व्यापार र नोकरीमा विशेष फाइदा छ। कृषि र पशुपालनमा पनि राम्रो फाइदा हुनेछ। आफ्नो क्षेत्रमा नयाँ प्रविधिको विकास गर्न सक्नुहुनेछ। श्रावणको गुरुको अनुकूलताले श्रावणदेखि दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। पढाइ लेखाइमा राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। नोकरीमा प्रवेश र पदोन्नतिको समेत योग छ। व्यापार तथा अध्ययनका लागि देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् र साझेदारीले उचाइमा पुर्याउनेछ। यो वर्ष विशेष मित्रता प्रेममा र प्रेम सम्बन्ध दाम्पत्यमा रूपान्तरित हुने बलियो सम्भावना छ। सन्ततिका माध्यमबाट परिवारमा सुख समृद्धि बढ्नेछ। अर्थ उपार्जनका विभिन्न स्रोत जुट्नेछन् भने आवास, भूमि तथा सवारी सुख प्राप्त हुने समय छ। मेहनतले प्रतिष्ठित स्थान दिलाउनुको साथै जीवनशैलीमा परिवर्तन आउनेछ। असोजदेखि कर्मस्थानमा राहुको प्रभावले काम, क्रोध, लोभ, मोह जस्ता भावले प्रश्रय पाउनेछन्। हृदय भावमा केतुको उपस्थितिले मनोविकार निम्त्याउने हुँदा परिस्थितिले विवादास्पद भूमिकामा अवतरण गराउन सक्छ। सामान्य कमजोरीले परिवार र समाजमा आलोचित भइने र प्रतिष्ठामा बाधा पुग्ने सम्भावना छ। प्रतिकूल समयमा अशुभ ग्रहको शान्ति र आफ्ना इष्टदेवताको पूजा आराधना गर्दा मन विकार रहित हुनेछ र सम्भावित समस्या टर्नेछन्। राहु र केतुजन्य कर्मदोष निवारण गर्न बुटुको भैरव र छिन्नमस्ताको पूजा गर्नुहोला।
जेठ, असार, कार्तिक र माघ महिना लाभदायक रहनेछन् भने साउन, भदौ, मङ्सिर र चैत महिना अलि प्रतिकूल रहनेछन् यो वर्ष सिंह राशि हुनेहरूलाई। कन्या राशि। कन्या राशिलाई यो वर्ष उत्साहजनक रहनेछ। बीचमा केही सङ्घर्षमय परिस्थिति आए पनि उत्तरार्धमा विशेष उपलब्धि प्राप्त गर्न सफल हुनुहुनेछ। वर्ष आरम्भदेखि असारसम्म र मङ्सिर पछिका महिनामा बृहस्पति विद्याभावमा रहने हुँदा विद्यार्थीहरूका लागि उत्साहजनक अवसर प्राप्त हुनेछ। बौद्धिक क्षमताले सम्मानित स्थान दिलाउन सक्छ। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल बन्नुहुनेछ। मेहनत गर्दा नोकरीमा प्रवेश वा पदोन्नति हुने सम्भावना छ। उचित प्रेम पात्र जोड्नाले गृहस्थी मार्ग अवलम्बन गर्न सक्नुहुनेछ। सन्तान सुख समेत प्राप्त गर्ने योग रहेको छ। धार्मिक मनोवृत्ति बन्नेछ। श्रावणदेखि कार्तिकसम्म गृहभावमा बृहस्पति र शनि एकसाथ रहने हुँदा घरेलु समस्यासँग सङ्घर्ष गर्नुपर्ला। शनिको प्रभावले मन अशान्त रहनेछ भने सगोलको सम्पत्तिमा भागबण्डा लाग्न सक्छ। बाँडफाँडको विवादले साझेदारीमा समस्या निम्त्याउने हुँदा एकल अवधारणातर्फ अग्रसर भइनेछ। भदौसम्म कर्मभावमा राहुको उपस्थितिले विद्रोहीहरूको दबाव र झमेला निम्त्याउने देखिन्छ। व्यक्तिगत र सामाजिक अनुशासन पालना नगर्दा स्वास्थ्य बाधा र कर्मबन्धनका उल्झनले सताउनेछन्। जन्मकुण्डलीमा शनि राहु प्रतिकूल हुनेहरूलाई सदाचारमा नरहँदा आलस्य, ढिलासुस्ती, अध्ययन र खानपानमा अरुचि, कार्यबाधा र अर्थहानि जस्ता समस्या आउनेछन्। सदाचारी र कर्मयोगीहरूलाई भने यो वर्ष अत्यन्तै शुभ फलदायी रहनेछ। मेहनतले वर्षको उत्तरार्धमा सफलताको उचाइमा पुर्याउन सक्छ। विभिन्न उपलब्धि र भौतिक साधन प्राप्त हुनेछन्। प्रतिकूल ग्रहको शान्ति र आफ्ना इष्ट देवताको पूजा आराधना गर्दा फाइदा भइरहनेछ। काली भगवती र बुटुको भैरवको पूजा गर्दा शनि र राहुको दोष शमन हुनेछ। विशेष काम असार, मङ्सिर र फागुन महिनामा सम्पादन गर्न सक्नुहुनेछ कन्या राशि हुने तपाईँले यो वर्ष। तुला राशि। तुला राशिलाई यो वर्ष केही उतार चढावमय रहनेछ। श्रावणदेखि मध्यम परिवेशबाट उचाइतर्फ अग्रसर भइनेछ भने मङ्सिरदेखि पुनः सुरुको अवस्थामा अवतरित भइनेछ। हृदय भावका बृहस्पति र शनिको प्रभावले वर्षारम्भदेखि नै चुनौतीपूर्ण जिम्मेवारी अँगाल्नुपर्ने देखिन्छ। शनिको अढैया प्रभाव समेत रहने हुँदा घर र मन अशान्त रहनेछ। आफन्तमा मतभेद, सगोल र साझेदारीमा समस्या, घरेलु द्वन्द्व जस्ता विघ्न बाधा आउने देखिएकाले समयमा सावधान रहनुहोला। साउन लागेपछि समस्या चुलिए पनि अन्तिम सातातिर समाधान निस्कनेछन्। बृहस्पति र शनिको अनुकूल स्थानान्तरणले भदौदेखि परिस्थिति सामान्य बन्नेछ। प्रयत्न गर्दा कार्तिकसम्ममा धेरै समस्या सुल्झ्याउन सक्नुहुन्छ। बौद्धिक क्षमता बढ्नुको साथै अध्ययनमा राम्रो सफलता मिल्नेछ। तार्किक क्षमता एवं बोलीको प्रभावले स्वरोजगार बनाउन सक्छ। व्यवसायमा उतार चढाव आए पनि मेहनतले घर जग्गा वा स्थिर सम्पत्ति जोड्न सक्नुहुनेछ। कृषि तथा पशुपालनमा सामान्य फाइदा भइरहनेछ। टाढिएका सन्तानहरूलाई माता र मातृभूमिप्रति श्रद्धा बढ्नेछ। वर्षको उत्तरार्ध लागेपछि भाग्यले प्रेम पात्र जुराउनुको साथै वैवाहिक मार्गतिर अग्रसर गराउन सक्छ। भदौ 25 देखि कष्टभावमा राहुको स्थानान्तरणले स्वास्थ्यमा बाधा, चोटपटक र अर्थहानि जस्ता समस्या देखा पर्न सक्छ। स्वास्थ्य, आफ्नो उपलब्धि र भोगाधिकारलाई जोगाइराख्न पनि विशेष सजगता अपनाउनु पर्नेछ। यो वर्ष शनि र राहुको विशेष शान्ति गर्नुहोला। पिपलमा शनिबार जल चढाउनाले, काली भगवती र हनुमानजीको पूजा आराधना गर्नाले शनिको अढैया दोष निवारण हुनेछ। बटुको भैरव र छिन्न मस्ता भगवतीको पूजा गर्दा राहु सम्बद्ध बाधा हट्नेछन्। साउन, भदौ, पुस र चैत महिना तुला राशिलाई विशेष फलदायी रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिलाई यो वर्ष आशालाग्दो मध्यम परिवेशबाट उत्साहजनक प्रगतिका साथ उत्तरार्धमा विशेष उपलब्धि प्राप्त गर्न सफलता मिल्नेछ। बृहस्पतिको अनुकूलताले विद्यार्थीहरूलाई विशेष फाइदा हुनेछ। राजनीतिमा लाग्नेहरूलाई पनि पद प्रतिष्ठा प्राप्त हुने सम्भावना छ। मेहनतले स्वरोजगार बन्न सफल बन्नुहुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुको साथै सुमधुर दाम्पत्य एवं सन्तान सुख प्राप्त हुने ग्रहयोग छ। मेहनतीहरूलाई आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्। भाग्यले घर जग्गा लगायत स्थायी सम्पत्ति दिलाउन सक्छ। उद्योग धन्दा र व्यवसायमा विशेष फाइदा हुनेछ। जन्मकुण्डलीमा प्रतिकूल शनि हुनेहरूलाई भदौदेखि कार्तिकसम्म अध्ययनमा बाधा र आर्थिक क्रियाकलापमा मन्दी छाउनेछ। यसबीचमा काममा अवरोध, तीव्र आलोचना, परिवारमा मतभेद र अस्वस्थता जस्ता समस्या आउन सक्छन्। मङ्सिरदेखि शनिको अनुकूल स्थानान्तरणले स्थितिमा सुधार आउनेछ भने शत्रु परास्त हुनुको साथै गुमेको अवसर पुनः प्राप्त हुनेछ। प्रयत्न गर्दा नयाँ उद्योग धन्दा स्थापना गर्न सक्नुहुनेछ। कृषि तथा पशुपालनमा फाइदा हुनेछ। नोकरीमा प्रवेश तथा पदोन्नति हुने बलियो सम्भावना छ। भदौसम्म कष्टभावमा रहने राहुको प्रभावले चोटपटकको जोखिम बढाउने हुँदा जलक्रीडा, सवारी र हात हतियारको उपयोग सावधानीपूर्वक गर्नुहोला। भदौपछि दाम्पत्य भावमा राहुको स्थानान्तरणले प्रेम सम्बन्धमा खटपटी र पति पत्नीमा मतभेद देखा पर्न सक्छ। शनिजन्य बाधा हटाउन काली भगवतीको पूजा गर्ने र शनिबार पिपलको पूजा गरी जल चढाउनुहोला। भैरव र छिन्नमस्ताको पूजा गर्दा राहु दोषमा कमी आउनेछ। वैशाख, भदौ, असोज र माघ महिना विशेष फलदायी रहनेछन्। असार, कार्तिक र फागुन महिना अलि प्रतिकूल रहनेछन्। वृश्चिक राशि हुने तपाईलाई यो वर्ष। धनु राशि। धनु राशि हुनेहरूलाई वर्षको पूर्वार्धमा व्यावहारिक समस्या देखिए पनि उत्तरार्धमा सुल्झनेछन्। बृहस्पतिको अनुकूलताले शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुको साथै लेखन कलामा निखारता आउनेछ। आफ्नो अभियानमा शुभचिन्तकहरूले साथ दिनेछन्। आँटले काम लिँदा मनज्ञ फाइदा हुनेछ। विभिन्न अवसर प्राप्त हुनेछन्। आर्थिक समस्या सुल्झनेछ र भौतिक साधन समेत जुटाउन सक्नुहुनेछ। श्रावणदेखि कार्तिकसम्म बृहस्पतिको स्वाभिमानी प्रवृत्तिले आफन्तमा मतभेद उत्पन्न गराउनेछ। वर्षभरि शनिदेवको मध्य र अन्त्य साढे साती चल्ने हुँदा विभिन्न व्यवधानसँग सङ्घर्ष पनि भइरहनेछ। आयस्रोत कमजोर हुनेछ, खर्च बढ्नेछ र आर्थिक क्रियाकलापमा मन्दी छाउनेछ। आलस्य, ढिला सुस्ती गर्ने बानीले व्यवहारमा दुःख पाइन्छ। जन्मकुण्डलीमा शनि प्रतिकूल हुनेहरूलाई झुटा आरोप, काममा विलम्ब, अर्थ अभाव, मानहानि जस्ता समस्या आइरहनेछन्। भदौसम्म दाम्पत्य भावमा रहने राहुको प्रभावले प्रेम सम्बन्धमा खटपटी, दाम्पत्यमा मतभेद र जीवनसाथीलाई पीडा गराउनेछ। व्यवसायतर्फ दीर्घकालीन योजना नहुँदा उपलब्धि बिनै समय व्यतीत हुनेछ। भदौपछि राहुको अनुकूल स्थानान्तरणले प्रतिस्पर्धी परास्त हुनेछन् र महत्त्वपूर्ण उपलब्धि हात पार्न सक्नुहुन्छ। प्रयत्न गर्दा उत्तम रोजगारी प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन पनि कसिनेछ। मङ्सिरपछि वैवाहिक मार्गतर्फ अग्रसर भइनेछ। जन्मकुण्डलीमा शनि कमजोर हुनेहरूले विधिपूर्वक शान्ति र पूजा आराधना गर्नुहोला। शनिबार पिपलमा जल चढाउनुको साथै काली भगवतीको पूजा आराधना गर्नाले पनि फाइदा हुनेछ। राहुको प्रतिकूल समयमा बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा गर्नाले लाभ मिल्नेछ। साउन, मङ्सिर र चैत महिनामा विशेष योजना नबनाउनुहोला धनु राशि हुने तपाईँले यो वर्षमा। मकर राशि। मकर राशि हुनेहरूलाई यो वर्षको अवसर र चुनौती बराबर आउनेछन्। शीर्षभावमा बृहस्पतिको उपस्थितिले अरूको दबाव सहन गर्न नसक्दा विद्रोही भावना जागृत हुनेछ। आत्मसम्मानका लागि सङ्घर्षमा उत्रनु पर्ने परिस्थिति पनि आउला। महत्वाकांक्षी योजना बन्नेछ तर कार्यान्वयन गर्न बाधा पुग्नेछ। नीतिको वकालत गर्दा अयोग्य र भ्रष्टहरूको निशानामा परिने सम्भावना छ। श्रावणदेखि कार्तिकसम्म शनिका साथमा बृहस्पति खर्च भावमा रहने हुँदा खर्चिलो काम गर्नुपर्ने परिस्थिति आउन सक्छ। सञ्चित रकम सकिनाले आर्थिक मन्दीले सताउनेछ। वर्षभरि शनिको अन्त्य र मध्य साढे साती चल्ने हुँदा सीमित क्षेत्रबाट माथि उठ्न बाधा पर्नेछ। मस्तिष्क भावमा शनिको उपस्थितिले काम, क्रोध आदि प्रवृत्ति देखाउनु पर्नेका साथै जन्मकुण्डलीमा शनि प्रतिकूल हुनेहरूलाई झुटा आरोप, कार्यबाधा, आर्थिक कठिनाई, मानहानि जस्ता समस्या आइलाग्नेछन्। आलोचक बन्नाले काम रोकिनेछ। उच्च अधिकारीसँगको विवादले नोकरीमा चुनौती आइलाग्नेछ। तापनि बृहस्पतिको प्रतिबद्ध स्वभावले काममा प्रवृत्त गराउनेछ। नोकरीमा बाध्यात्मक परिस्थितिले खुम्च्याए पनि विद्वता र कलाका माध्यमले दमित अभिव्यक्ति प्रस्फुटन गर्न सक्नुहुनेछ। विद्यार्थीहरूको लेखन तथा अभिव्यक्ति कलामा निखारता आउनेछ। सुरुमा प्रतिस्पर्धीसँग जुझ्नु परे पनि भदौपछि स्वास्थ्य समस्यामा केन्द्रित बन्नुपर्ने देखिन्छ। शनिको साढे साती प्रभावबाट मुक्त रहन शनिबार पिपलको बोटमा पूजा गरी जल चढाउनुहोला। काली भगवती, हनुमानजी र आफ्ना इष्ट देवताको पूजा आराधना गर्नाले पनि फाइदा हुनेछ। बृहस्पतिका गुण सक्रिय बनाउन बगलामुखी र राहु दोष शमन गर्न भैरवको पूजा गर्नुहोला। वैशाख, भदौ र पुष महिनामा नवीन कार्य नथालेको राम्रो हुनेछ। मकर राशि हुनेहरूलाई यो वर्ष। कुम्भ राशि। कुम्भ राशिलाई खर्च भावका बृहस्पति र शनिको योगले चुनौतीको भेलमा सङ्घर्षपूर्ण यात्रा गराउने देखिन्छ। विशेष गरी कर्जा लिएर काम गर्नेहरूलाई लगानी नउठ्ने चिन्ताले सताउन सक्छ। प्रारम्भ जोखिमपूर्ण देखिए पनि श्रावणदेखि बृहस्पति र शनि लाभ स्थानमा जानाले स्थितिमा सुधार आउनेछ र छोटो समयमा राम्रो उपलब्धि प्राप्त हुनेछ। ठूलो भागको महत्वाकांक्षा नराख्नुहोला। कार्तिकसम्ममा लगानी उठाउन सक्नुहुनेछ। मेहनतले वर्षभरि फाइदा दिनेछ। अग्रसरमा अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम प्रारम्भ गर्न सक्नुहुनेछ। मङ्सिरदेखि बृहस्पतिको प्रभावले धर्मकर्म, समाजसेवा एवं परोपकारी काममा खर्च गरिनेछ। कर्मयोगले देश विदेश घुम्ने अवसर पनि दिलाउन सक्छ। खर्च लागे पनि विदेश ताक्ने विद्यार्थीहरूलाई यात्राको साइत जोड्न सक्छ। भदौ, असोज र कार्तिक महिना बाहेक अन्य महिनामा शनिको आद्य साढे साती चल्ने हुँदा घरायसी विवाद चुलिन सक्छ।
जन्म समयमा प्रतिकूल शनि हुनेहरूलाई काममा ढिलासुस्ती, आफन्तमा वैरभाव, फजुल खर्च, झुटा आरोप, यात्रामा कष्ट जस्ता समस्या देखा पर्नेछन्। टाउको तथा नसा जोर्नीमा पनि समस्या देखिन सक्छ। असोजदेखि सुखभावमा राहुको उपस्थितिले पारिवारिक माहौल अशान्त रहनेछ। कृषि तथा पशु चौपायामा हानि, घर जग्गामा किचलो र आफन्तजनमा वैरभाव निम्त्याउने हुँदा सजग रहनुपर्नेछ। आमाको स्वास्थ्य कमजोर रहनाले त्यसप्रति चिन्ता बढ्नेछ। वर्षको अन्त्यमा अम्सियार दाजुभाइबीच भागबण्डा लाग्न सक्छ। प्रतिकूल समयमा बृहस्पतिका लागि बगलामुखी र शिवजी, शनिका लागि काली भगवती र राहुका लागि बटुक भैरवको पूजा गर्नुभए ग्रह दोषबाट छुटकारा मिल्नेछ। यो वर्ष वैशाख, साउन, मङ्सिर र पुस महिनामा विशेष फाइदा हुनेछ कुम्भ राशि हुनेहरूलाई। अन्त्यमा मीन राशिको पालो। मीन राशि हुने तपाईँको यो वर्ष उत्साहजनक पृष्ठभूमिबाट सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। आय भावमा रहने बृहस्पति र शनिको अनुकूलताले लक्ष्य अनुसारको काम सम्पादन भई मनज्ञ आम्दानी हुनेछ। सुरुको मेहनतले वर्षभरि फाइदा दिनेछ। अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम प्रारम्भ गर्न सक्नुहुन्छ। वर्षको मध्यतिर नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। व्यापारमा मनज्ञ लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। सवारी, घर जग्गा तथा अन्य चल अचल सम्पत्ति जोड्ने प्रबल ग्रह योग देखिन्छ। उच्च शिक्षा तथा रोजगारीका लागि देश विदेशको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछन्। भाग्यले असल जीवनसाथी जुराउने हुँदा गृहस्थीको बलियो जग बस्नेछ। काममा मातापिताको सहयोग र सद्भाव प्राप्त हुनेछ। दिगो व्यवसाय प्रारम्भ गर्ने समय छ। समाजसेवा एवं परोपकारी काममा मन जानेछ। प्रयत्न गर्दा भौतिक साधन जुटाउन सफल बन्नुहुनेछ। कर्मयोगले सदैव लक्ष्यको मार्ग अवलम्बन गर्नेछ। प्रतिष्ठित व्यक्तिहरू नजिकै नै छन्। घरमा मङ्गलमय कार्य सम्पादन हुनेछन्। नयाँ उपलब्धि प्राप्त हुने सम्भावना देखिएकाले वर्षभरि मेहनत गर्नुहोला। भदौसम्म गृह सुखमा रहने राहुको प्रभावले पारिवारिक माहौल अशान्त रहनेछ। कृषि तथा पशु चौपायामा हानि, घर जग्गामा किचलो र आफन्तमा वैरभाव निम्त्याउने हुँदा सजग रहनुपर्नेछ। बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा आराधना गर्नुहोला। राहुको प्रतिकूल प्रभाव शान्त हुनेछ। यो वर्ष जेठ, भदौ, पुस र माघ महिनामा विशेष फाइदा उठाउन सक्नुहुन्छ। असार, कार्तिक र फागुन महिना अलि प्रतिकूल रहनेछ मीन राशि हुनेहरूलाई। हवस् त, यो वर्षको वार्षिक राशिफल यति नै। तपाईँको राशि कुन हो कृपया कमेन्टमा लेख्नुहोला। कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। यो राशिफल फलित ज्योतिषाचार्य उपप्राध्यापक लक्ष्मीप्रसाद बरालले तयार गर्नुभएको हो। म वाचक भुवन भूषाल आज्ञा चाहन्छु, बिदा हुन्छु। नमस्कार।